शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म दीपिका सुनार। कार्यक्रम पालिका सरोकार हामीले मायादेवी गाउँपालिकाको सहकार्यमा तयार पारेका हौँ। मायादेवी गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा मायादेवी गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै मायादेवी गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई मायादेवी गाउँपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। दर्शकवृन्द, तपाईँ अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र मायादेवी गाउँपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम पालिका सरोकारमा मायादेवी गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौँ। साथै मायादेवी गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई पालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। दर्शकवृन्द, कार्यक्रम पालिका सरोकारमा आजको अङ्कमा हामीले शिक्षा अधिकृत माधव प्रसाद घिमिरेसँग कुराकानी गरेका छौँ। विशेष गरी मायादेवी गाउँपालिकामा शिक्षाको अवस्था के कस्तो छ, गुणस्तरीय शिक्षा प्रदानका लागि पालिकाले गरेको पहल, पालिकाभित्र रहेका विद्यालयको अवस्था के कस्तो छ लगायतको विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। अब लागौँ उहाँसँग गरिएको यो कुराकानीतर्फ।
अब हाम्रो यस मायादेवी गाउँपालिकामा शैक्षिक सत्र 2082मा अनि सामुदायिक विद्यालयतर्फ 33वटा विद्यालयहरू छन्, धार्मिक विद्यालयतर्फ 36वटा विद्यालयहरू रहेका छन् भने संस्थागत विद्यालयतर्फ 18वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्।
शिक्षा शाखा प्रमुखको रूपमा तपाईँको मुख्य भूमिका र जिम्मेवारीहरू चाहिँ के के हो?
अब मेरो मुख्य भूमिकाको रूपमा मैले विद्यालयहरूको सुपरिवेक्षण, अनुगमन मेरो मुख्य जिम्मेवारी रहेको छ। त्यसै गरी विद्यालयमा, सामुदायिक विद्यालयमा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारबाट विनियोजन भएका विभिन्न अनुदान शीर्षकहरूमा रहेर कार्यान्वयन कार्यविधि अन्तर्गत रहेर त्यसको चाहिँ अनुदान निकासा गर्ने पनि जिम्मेवारी मेरो रहेको छ। समग्र विद्यालयको शैक्षिक सुधारका लागि शिक्षक तालिम लगायतका विभिन्न व्यवस्थापनका लागि समेत मेरो सहजीकरण पनि रहेको छ।
पालिकाभित्रको विद्यालयको सङ्ख्यात्मक विवरण।
पालिकाभित्र जम्मा मैले अघि नै भनिसकेँ, सामुदायिक विद्यालयतर्फ 33वटा, हाम्रो चाहिँ धार्मिकमा 36वटा विद्यालयहरू रहेका छन् अनि संस्थागततर्फ 18वटा विद्यालयहरू छन्। सङ्ख्यात्मक रूपमा हाम्रो अब विद्यालयको सङ्ख्या त्यही नै हो र यता अब वडागत रूपमा पनि हाम्रो विद्यालयहरू चाहिँ त्यस्तो चाहिँ अपुरो छैन, सङ्ख्यात्मक रूपमा पुगेकै छ। तर पनि विद्यालय मर्ज गर्नुपर्ने, यसलाई समायोजन गर्नुपर्ने, नक्साङ्कन गर्नुपर्ने चाहिँ आवश्यकता छ।
यहाँको विद्यालयहरूमा विद्यार्थी नाम दर्ता र उपस्थितिको अवस्था चाहिँ कस्तो छ?
विद्यालयमा हामी बेला बेलामा विद्यालयको अनुगमन गर्दै गर्दा उपस्थिति अत्यन्त न्यून देखिन्छ। विद्यार्थी भर्ना भएका विद्यार्थीको करिब 50 देखि 60% मात्रै उपस्थिति देखिन्छ।
उपस्थिति न्यून हुनाले विद्यार्थीको सिकाइ उपलब्धिमा प्रत्यक्ष असर पुगेको देखिएको छ। यसको लागि हामीले विद्यालयमा पनि शिक्षकहरूलाई, त्यहाँको व्यवस्थापन समिति, प्रधानाध्यापकज्यूहरूलाई पनि विद्यार्थीको उपस्थिति बढाउनका लागि तपाईँहरूले पहल गर्नुहोस्, अभिभावकसँग सम्पर्क गर्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गरेका छौँ। र उपस्थिति चाहिँ अब यो दैनिक रूपमा हेर्दाखेरि अलि न्यून देखिन्छ। त्यसले गर्दा बच्चाको सिकाइ उपलब्धि जुन सिक्नुपर्ने त्यो कक्षामा जुन सिकाइ उपलब्धिहरू रहेका छन् त्यसलाई सिक्नलाई उसले चाहिँ सकिरहेको देखिँदैन।
गाउँपालिकाले गुणस्तरीय शिक्षा प्रवाह गर्नका लागि के के पहलहरू गरिरहेको?
अब हामीले वार्षिक रूपमा शैक्षिक क्यालेन्डरै बनाएर वार्षिक कार्यक्रमहरूलाई शैक्षिक क्यालेन्डरमा अभिलिखित गरेर त्यहाँ चाहिँ कुन कुन दिन विद्यालय खुल्ने, कुन कुन दिन विद्यालय बन्द गर्ने अनि विभिन्न अतिरिक्त क्रियाकलापहरूको होइन कुन कुन दिन सञ्चालन गर्ने भन्ने हिसाबले हामीले क्यालेन्डरमा राखेका छौँ। क्यालेन्डर अनुसार नै विद्यालयका विभिन्न गतिविधिहरू सञ्चालन हुने गर्दछन्। र अरू यस पालिकामा यो विद्यार्थी सङ्ख्याका आधारमा शिक्षकको अनुपात अत्यन्त कम भएको हुनाले पालिकाले स्वयंसेवक शिक्षकको रूपमा 80 जना शिक्षकहरूको व्यवस्थापन गर्दै आएको छ। त्यसले गर्दा पालिकाको स्रोत अन्य विकास निर्माणमा खर्च गर्नुपर्ने पैसा अब हामीले जनशक्ति व्यवस्थापनमा खर्च गर्नुपर्ने अवस्था छ। त्यस कारणले अब सङ्घीय सरकारले यसलाई चाहिँ अब यो विद्यालयको समायोजन र नक्साङ्कनको काम पनि सङ्घीय सरकारले नेतृत्व लिनुपर्ने देखिन्छ। र शिक्षकहरूको दरबन्दी मिलान गरी शिक्षकहरू पुनर्वितरण, दरबन्दी पुनर्वितरण गरेर शिक्षक चाहिँ सङ्ख्या कम भएको विद्यालयहरूमा कम भएको क्षेत्रमा बढी भएको क्षेत्रबाट त्यसलाई मिलान गर्नुपर्ने अवस्था छ।
विकट ओडामा शिक्षा पहुँच पुर्याउन के चुनौतीहरू छन् र त्यसको चाहिँ समाधान कसरी गरिएको
अब हाम्रो मायादेवीमा 8वटै वडामा त्यस्तो विकट भन्ने खालको चाहिँ त्यति छैन, देखिँदैन। विद्यार्थीहरू सहजै विद्यालयसम्म पुग्ने अवस्था छ। आधा घन्टाभन्दा बढी हिँड्नुपर्ने देखिँदैन। विद्यालयहरू आधारभूत तह, माध्यमिक तह झन्डै झन्डै सबै वडाहरूमा देखिन्छन्। एउटा 4 नम्बर वडामा चाहिँ माध्यमिक तह विद्यालय छैन। अन्य वडाहरूमा माध्यमिक तह 9-10 चलेको होइन, कतिपय वडामा 11-12सम्म पढ्न पाउने अवस्था छ। त्यसले गर्दा अब बच्चाहरू विद्यालयमा पुग्न नसक्ने र विद्यालयमा पुग्न नसकेको अवस्थाबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ देखिँदैन। र त्यसको लागि अब हाम्रो विद्यालय जस्तै बाहिर रहेका विद्यालय उमेरका बच्चाहरू जुन औपचारिक शिक्षा नपाएका, औपचारिक शिक्षाबाट वञ्चित रहेका विद्यार्थीहरूलाई पनि सामुदायिक सिकाइ केन्द्र मार्फत अहिले तह 1 र तह 2 को उहाँहरूले परीक्षा लिएर प्रमाणपत्र पनि जारी गर्नुभएको छ। त्यसपछि बच्चाहरू चाहिँ 8 कक्षाको परीक्षाको लागि फेरि औपचारिक विद्यालयमा पुग्छन् र पालिका स्तरीय परीक्षाबाट त्यसलाई व्यवस्थापन गरिएको छ। त्यस कारणले बच्चाहरू पढ्नबाट वञ्चित भएको चाहिँ त्यति देखिँदैन। तैपनि हाम्रो तथ्याङ्कले चाहिँ विद्यार्थीहरू विद्यालय बाहिर रहेको, औपचारिक शिक्षाभन्दा बाहिर रहेको चाहिँ देखाउँछ। यसमा अभिभावकको सचेतना, यहाँको चाहिँ गरिबी, यस्ता चाहिँ समस्याहरू देखिन्छन्। त्यसको लागि पनि हामीले पालिकाबाट चाहिँ सामुदायिक सिकाइ केन्द्रहरूलाई यो तथ्याङ्क सङ्कलनको लागि विद्यालय बाहिर रहेका बच्चाहरूको तथ्याङ्क सङ्कलन गर्नुहोस् र हामीले के गर्न सकिन्छ बच्चाहरूलाई भन्ने हिसाबले पनि लागिरहेछौँ। अब यही शैक्षिक सत्रदेखि नै अब विद्यालय चाहिँ बाहिर कोही पनि रहनुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ।
छ? गाउँपालिकामा पर्याप्त योग्य शिक्षक छन् त?
अब हजुर, अहिले अब शिक्षकहरूको व्यवस्थापनको विषय अब पालिकाबाट हामीले 80 जना शिक्षकहरू व्यवस्थापन गरेका छौँ।
छैन भने कसरी व्यवस्थापन गर्नु?
तथापि उहाँहरूलाई चाहिँ पर्याप्त तालिमको अवसर हामीले दिन सकिरहेका छैनौँ। हामीसँग आन्तरिक स्रोत अत्यन्त न्यून छ पालिकाको। त्यस कारणले उहाँहरूलाई चाहिँ अब पुनर्ताजगी तालिम, उहाँहरूलाई सूचना प्रविधिसँग सम्बन्धित तालिमहरू, कक्षा शिक्षणका विभिन्न नयाँ नयाँ होइन शिक्षण विधिसँग सम्बन्धित तालिमहरू उहाँहरूलाई पर्याप्त दिन सकेका छैनौँ। तथापि पालिकाको जुन स्रोत छ त्यसले भ्याउने गरी हामीले शिक्षक व्यवस्थापन गरेर उहाँहरूलाई कमसेकम कक्षा चाहिँ खाली हुनु हुँदैन, बच्चाहरूले पढ्न पाउनुपर्छ होइन। संविधानले चाहिँ अब शिक्षाको अधिकार मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ, त्यसबाट वञ्चित हुनु हुँदैन भनेर शिक्षकको व्यवस्थापन चाहिँ हाम्रो स्रोतले भ्याएसम्म चाहिँ गरेका छौँ।
शिक्षकहरूको नियमित तालिम र दक्षता विकासका कार्यक्रमहरू के के छन् त?
अब हामीले अब प्रदेश सरकारले पनि तालिम केन्द्र मार्फत शिक्षकहरूको पेसागत विकासका तालिमहरू चाहिँ सञ्चालन गरिराखेको छ। अब सँगै स्थानीय सरकारले पनि हाम्रो स्रोतले भ्याएसम्म हामीले सूचना प्रविधिसँग सम्बन्धित तालिम, एकीकृत पाठ्यक्रम सम्बन्धी चाहिँ कस्टमाइज तालिम लगायतका तालिमहरू चाहिँ सञ्चालन गरेका छौँ। तथापि यो पर्याप्त छैन।
अस्थायी करार शिक्षकको समस्या समाधानका लागि के सोच राख्नु भएको छ?
अब हामीले यो अस्थायी करार शिक्षकहरूको समाधान यी गाउँपालिकाले गर्न सक्ने अवस्था पनि रहँदैन होइन। यो चाहिँ केन्द्र सरकारले नै अब शिक्षा ऐन बन्दैछ, शिक्षा ऐनमा उहाँहरूका चाहिँ मागहरू सम्बोधन भएर आयो भने पक्कै पनि यो समाधान हुन्छ। यो गाउँपालिकाको क्षेत्राधिकारभित्र नरहेको हुनाले अब अस्थायी शिक्षकहरूको समाधान सम्भवतः शिक्षा ऐन मार्फत अब सङ्घीय सरकारले गर्छ।
छात्रवृत्तिको विवरण कस्तो छ?
अब हाम्रोमा अहिले झन्डै छात्रवृत्तिमा आधारभूत तह 1-5 मा अध्ययन गर्ने छात्राहरू र दलित छात्रहरूलाई वार्षिक रु 400 को दरले सङ्घीय सरकारले जुन प्रदान गर्दै आएको छ त्यो चाहिँ छात्रवृत्ति प्राप्त गर्नुभएको छ। सामुदायिक र धार्मिक विद्यालयमा अध्ययनरत कक्षा 1-5 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले। त्यसै गरी हामीले अहिले 23 जना अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि क खमा पर्नेलाई 5000 अनि गमा पर्नेलाई 3000, घमा पर्नेलाई 1000 त्यो परिचय पत्रका आधारमा थप चाहिँ छात्रवृत्ति उपलब्ध गराएका छौँ। र अहिले विपन्न लक्षित छात्रवृत्ति भनेर सङ्घीय सरकारले अहिले PMT भन्ने छ, विपन्न लक्षित छात्रवृत्तिमा पनि अहिले हाम्रोमा पालिका अन्तर्गत शैक्षिक सत्र 2081 मा 307 जनाको चाहिँ छात्रवृत्ति परेको थियो। उहाँहरूले चाहिँ वार्षिक 6000 रुपियाँ प्राप्त गर्दै हुनुहुन्छ र त्यसमध्ये हाम्रो पालिकामा अहिले कक्षा 6 मा र 9 मा अध्ययन गर्दै गर्नुभएका उहाँहरूले वार्षिक 6000 को दरले 220 जनाले छात्रवृत्ति प्राप्त गर्दै हुनुहुन्छ।
बालमैत्री विद्यालय प्रवर्धनका लागि के कार्यक्रम सञ्चालन छन्?
अब बालमैत्रीको लागि अब प्रदेश सरकारले पनि गत वर्ष 14वटा विद्यालयलाई बालमैत्री विद्यालय निर्माणका लागि 5-5 लाख रुपियाँ चाहिँ प्रदान गरेको थियो। त्यसबाट बाल विकासको सजावट होइन, त्यसको चाहिँ अब उहाँहरूले बाल विकासलाई चाहिने आवश्यक सामग्रीहरू पनि किन्नु भएको छ। त्यस्तै गरेर अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई बाल विकासको कक्षा कोठा व्यवस्थापनमा, बाल विकासका चाहिँ शिक्षकहरूको क्षमता विकासमा पनि सहजीकरण गर्नुभएको छ। तथापि हाम्रो स्रोतले चाहिँ अब उहाँहरूको जति क्षमता विकास गर्नुपर्ने हो त्यो चाहिँ भ्याएको छैन। र बाल विकासमा अब हामीले केही चाहिँ सामग्रीहरू, शैक्षिक सामग्रीहरू बाल विकासको लागि चाहिँ उपलब्ध गराएका छौँ।
पाठ्यपुस्तक, डेस्क बेन्च, खानेपानी लगायतका अवस्थाहरू चाहिँ के कस्तो छ?
अब पाठ्यपुस्तकको अवस्था कक्षा 1 देखि 12 सम्म निःशुल्क पाठ्यपुस्तक हो होइन, त्यो नेपाल सरकारले नै अब घोषणा गरेको, त्यो त्यस अन्तर्गत रहेर विद्यालयले पाठ्यपुस्तक खरिद गरिसकेपछि उहाँहरूलाई चाहिँ पर्याप्त चाहिँ हामीले अनुदान निकासा गरेका छौँ। पाठ्यपुस्तकको समस्या छैन, सायद छैन जस्तो लाग्छ मलाई। अनि अर्को के भन्नुभयो, अर्को
स्वास्थ्य भयो होइन,
स्वास्थ्यको, अब स्वास्थ्य परीक्षणको कुरा अब 6-6 महिनामा स्वास्थ्य परीक्षण गर्ने भन्ने छ। तथापि अब स्वास्थ्य चौकी मार्फत प्रत्येक वडामा रहेका स्वास्थ्य चौकी मार्फत समन्वय गरेर स्वास्थ्य परीक्षण गर्नुपर्ने हो। मात्रै जुकाको औषधि आइरन चक्की खुवाउने चाहिँ 6-6 महिनामा भएको छ। त्यस्तै अब यो पानीको पनि अब सम्भवतः धेरै विद्यालयहरूमा पानीको चाहिँ व्यवस्थापन भएको छ। कतै कतै अब पानीको व्यवस्थापन नभएकोलाई ह्यान्डपम्प दिने त्यो चाहिँ पालिकाले गर्दै आएको छ।
डेस्क बेन्च चाहिँ के कस्तो पर्याप्त मात्रामा छ कि नै?
अब फर्निचरको अवस्था अब पर्याप्त त छैन होइन। अब व्यवस्थापन हामीले पालिकाबाट छुट्टै डेस्क बेन्च भनेर चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ। तथापि उहाँहरूले अन्य सङ्घ संस्थाबाट, अन्य प्रदेश सरकारबाट होइन, विद्यालयले आफ्नै स्रोतबाट पनि व्यवस्थापन गर्दै आउनु भएको छ। र हामीले जुन प्रारम्भिक कक्षाहरूमा 1-5 मा अझै डेस्क बेन्चको चाहिँ अभावै देखिन्छ विद्यालयमा।
डिजिटल शिक्षा प्रवर्धनका लागि विद्यालयहरूमा इन्टरनेट, कम्प्युटर, स्मार्ट बोर्ड आदि छन् त?
अब सबै विद्यालयमा त छैनन्। इन्टरनेट को हामीले रकम सामुदायिक विद्यालय सबैलाई उपलब्ध गराउँछौँ, इन्टरनेट सबैमा जडान भएको छ। कतिपय विद्यालयहरूमा स्मार्ट टिभीको माध्यमबाट होइन बच्चाहरूले ठुलो शिक्षण सिकाइमा सहजीकरण गर्नुभएको छ। अब स्मार्ट बोर्ड चाहिँ सबै विद्यालयमा छैन, एक दुईवटा विद्यालयमा चाहिँ स्मार्ट बोर्डको माध्यमबाट पनि उहाँहरूले शिक्षणको सहजीकरण गर्नुभएको छ।
पालिकाले बनाएको शिक्षा नीति योजनाहरू के कस्तो छ?
अब अहिले हामीले पञ्चवर्षीय गाउँ शिक्षा योजना भर्खरै अब हाम्रो कार्यपालिकाबाट भर्खरै स्वीकृत भएको छ। 82 देखि 86 सम्मको 5 वर्ष शिक्षा योजना, त्यसले सब धेरै विषयवस्तुहरू समेटेको छ। पक्कै पनि अब गाउँपालिकाले त्यो योजनाले समेटे अनुसारको बजेट विनियोजन सङ्घीय सरकार प्रदेश सरकारबाट पनि त्यो खालको चाहिँ होइन हामीलाई कार्यक्रमहरू उपलब्ध भयो भने शैक्षिक सुधार हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
विद्यालयहरूको चाहिँ अनुगमन चाहिँ के कसरी भइरहेको छ?
अब विद्यालयको अनुगमन हामीले सघन रूपमा गर्न सकिरहेका छैनौँ होइन। गाउँपालिकाको शिक्षा शाखामा हामी जम्मा दुईजना कर्मचारीहरू छौँ। एकजना अधिकृत स्तरको कर्मचारी, एकजना सहायक स्तरको कर्मचारी रहन्छ। अब पालिकाकै प्रशासनिक कामहरू, विद्यालयमा निकासा हुने सम्पूर्ण अनुदानहरूको त्यसको चाहिँ अनुदान निकासा गर्ने, त्यसको होइन आर्थिक अनुशासनका कुराहरू, वित्तीय चाहिँ अब लेखाजोखा गर्ने कुराहरू, फाइल राख्ने कुराहरू सबै गर्नुपर्ने अवस्था छ। प्रशासनिक काममा अलिक व्यस्त हुनुपर्ने भएको हुनाले विद्यालयमै गएर शिक्षकहरूलाई नै होइन सहजीकरण गर्ने हिसाबले कक्षामै गएर अवलोकन गर्ने चाहिँ त्यति हामीले सकिरहेका छैनौँ। तथापि अब 3 महिनामा 6 महिनामा एकपटक चाहिँ पुग्ने गरेका छौँ।
अभिभावक, शिक्षक र विद्यालय व्यवस्थापन बीचको समन्वय के कस्तो छ?
अब पक्कै पनि यो शैक्षिक सुधारका लागि यो त्रिकोणात्मक सम्बन्ध भनिन्छ। अभिभावक, शिक्षक र चाहिँ विद्यालय व्यवस्थापन समिति र विद्यार्थी पनि को पनि सम्बन्ध राम्रो हुनुपर्छ। अब अहिले व्यवस्थापन समिति हामीले सबै विद्यालयमा गठन गरेका छौँ। अब त्यहाँ शिक्षक अभिभावक सङ्घ पनि रहन्छ। गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि शिक्षक अभिभावक सङ्घको महत्त्वपूर्ण भूमिका हुन्छ। तथापि हामी अनुगमन र हाम्रा अन्तर्क्रिया हेड सरहरूसँगको अन्तर्क्रियामा उहाँहरूले शिक्षक अभिभावक सङ्घ चाहिँ नाम मात्रकै रहेको, त्यति चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि त्यति सक्रिय नभएको देखिन्छ। र जुन व्यवस्थापन समितिहरू पनि छन् उहाँहरूले पनि अलिकति पूर्वाधार निर्माणमा मात्रै होइन उहाँहरूकोले अलि ध्यान दिएको देखिन्छ। त्यहाँको विद्यार्थी विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि त्यहाँ होइन प्रयासहरू गरेको चाहिँ अलि कमै देखिन्छ, अलि जोड पुग्नुपर्ने हो। र अभिभावकले पनि सचेत नहुनाले अभिभावक शिक्षाको कमी हो वा अभिभावकहरू होइन अलि सचेत हुनुहुन्न, उहाँहरूले नियमित रूपमा विद्यार्थीहरूलाई विद्यालय नपठाउँदा जति विद्यार्थीहरूले त्यो कक्षामा सिक्नुपर्ने हो होइन, पाठ्यक्रमले निर्दिष्ट गरेका न्यूनतम सिकाइ उपलब्धिहरू उहाँहरूले सिक्न पाउनु भएको छैन। त्यस कारणले सम्पूर्ण अब चाहिँ शिक्षक मुख्य जिम्मेवार हुनुपर्यो, त्यसपछि विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी सम्पूर्ण जिम्मेवार भयो भने पक्कै पनि शैक्षिक सुधार गर्न सकिन्छ भन्ने लाग्छ।
शिक्षा क्षेत्रमा मुख्य चुनौतीहरू चाहिँ के के हुन्?
अब शिक्षा क्षेत्रमा अब हाम्रो पहिलो त स्रोतकै चुनौती छ होइन। अब हाम्रो पालिकाको सन्दर्भमा हेर्ने हो भने शिक्षकहरूकै दरबन्दीकै समस्या छ, मुख्य चुनौती नै दरबन्दीको समस्या छ। पालिकाले जनतेन अब उहाँहरूलाई चाहिँ न्यूनतम अब निर्वाह खर्च बापत न्यूनतम पारिश्रमिक दिएर उहाँहरूलाई हामीले शिक्षणमा प्रयोग गरेका छौँ। र यो शिक्षक दरबन्दी जबसम्म सङ्घीय सरकारले दरबन्दी मिलान गर्ने र अब विद्यार्थी सङ्ख्या कम भएको विद्यालय क्षेत्रबाट अब विद्यार्थी सङ्ख्या बढी भएको क्षेत्रमा दरबन्दी मिलान नगर्दासम्म यो समस्या रहन्छ नै। यसलाई चाहिँ दरबन्दी मिलान समयमा गऱ्यो भने विद्यार्थीहरूले पनि सिक्न पाउँछन्, उनीहरूले पनि योग्य शिक्षक पाउँछन्। त्यस कारणले अब यो शैक्षिक सुधारका लागि अब यो शिक्षक व्यवस्थापन नै मुख्य चुनौती छ र शिक्षकहरूलाई तालिम चाहिँ पर्याप्त तालिम दिने पनि चुनौती देखिएको छ। र तालिममा कतिपय फेरि सिकेका कुराहरूलाई पनि शिक्षकहरूले प्रयोग नगर्ने त्यो पनि देखिन्छ। त्यस कारणले समग्र चुनौतीहरू यिनै हुन्।
अभिभावकहरूको शैक्षिक सरोकार अभिवृद्धि गर्न के कस्ता कार्यक्रमहरू भइरहेको छ?
अभिभावकहरूलाई हामीले अभिभावकलाई सचेत गराउनको लागि उहाँहरूलाई होइन अलिकति अवेर हुनुपर्छ। उहाँहरू सचेत अभिभावक सचेत नभइकन विद्यार्थीले को पठन पाठनमा सुधार हुँदैन। विद्यालयमा बच्चा जम्मा 6 घन्टा चाहिँ रहने हो, त्यस बाहेकको समय 18 घन्टा अभिभावकसँगै रहन्छ। अभिभावकले विद्यालयमा सिकेका कुराहरू, विद्यालयमा गरेका क्रियाकलापहरू घरमा आएर होइन बच्चाहरूलाई सोध्ने, गृहकार्य गराउन उहाँहरूले चाहिँ सहजीकरण गर्ने हो भने बल्ल सुध्रिन्छ। त्यस कारणले अभिभावक शिक्षाको लागि हाम्रा विभिन्न सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। पालिकाबाट हामीले कति सकेका छौँ होइन, पालिकाबाट त्यति अपेक्षित रूपमा हामीले गर्न सकेका छैनौँ। तथापि विभिन्न सङ्घ संस्थाहरू यहाँ आबद्ध हुनुहुन्छ, उहाँहरूले अभिभावक शिक्षामा धेरै जोड दिनुभएको छ। तैपनि अब त्यो अभिभावक शिक्षा कार्यक्रमको उपलब्धि चाहिँ त्यति धेरै देखिँदैन।
जस्तै बालबालिकाहरू विद्यालय जान नमान्ने समस्याहरू छ होइन, त्यसलाई चाहिँ समाधान के कसरी गर्नुभएको छ?
अब विद्यालयमा बालबालिकाहरू जान नखोज्ने अथवा नियमित नहुने होइन, त्यस्तो खालको चाहिँ कतिपय देखिन्छ। त्यसलाई चाहिँ अभिभावकसँग सम्पर्क गरेर शिक्षकहरूले अब त्यसको कारण के हो, बच्चा किन आउन मान्दैन होइन भन्ने खालले कतिपय वडाहरूले उहाँहरूलाई जस्तै अब उहाँहरूलाई कापी कलमै नभएर होइन विद्यालयमा नगएको हो कि सामग्री नै नभएर गएको नगएको हो कि भनेर विभिन्न वडाहरूले वडा मार्फत पनि शैक्षिक सामग्रीहरू होइन, कापीहरू, पेन्सिलहरू, कलमहरू उहाँहरूले चाहिँ वितरण गर्नुभएको छ। त्यस कारणले प्रयास चाहिँ धेरै तर्फबाट भएको छ, तैपनि अलि सुधार चाहिँ सन्तोषजनक देखिँदैन।
तपाईँको कार्यकालमा भएका शिक्षा सम्बन्धी प्रमुख उपलब्धिहरू चाहिँ के के हुन्?
अब म यहाँ शिक्षा शाखा प्रमुखको रूपमा आएको करिब चाहिँ 2.5 वर्ष जति भयो होइन। अब यहाँ आइसकेपछि अब शैक्षिक सुधारका लागि यो शैक्षिक क्यालेन्डर चाहिँ यहाँ निर्माण हुँदैन थियो म आउँदा। शैक्षिक क्यालेन्डर म आइसकेपछि विभिन्न क्रियाकलापहरू वार्षिक रूपमा गर्नुपर्ने चाहिँ सम्पूर्ण क्रियाकलापहरू राखेर शैक्षिक क्यालेन्डर हामीले निर्माण गऱ्यौँ। शैक्षिक क्यालेन्डर अनुसार नै विद्यालयका सम्पूर्ण शैक्षिक गतिविधिहरू सञ्चालन भएका छन्। त्यस्तै गरेर हामीले मासिक रूपमा प्रहरूको बैठक बसेर विद्यालयका समस्याहरू के छन्, शैक्षिक सुधारका लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ छलफल गर्छौँ अनि उहाँहरूलाई पृष्ठपोषण दिन्छौँ। त्यस्तै चाहिँ म आइसकेपछि विद्यालयको अब सुपरिवेक्षणलाई पनि म कक्षामै गएर बच्चाहरूले कति सिकेका छन् त भन्ने हिसाबले हामीले कक्षा कोठामै गएर पनि बच्चाहरूको उपलब्धि हेरेका छौँ, कति सिकेका छन्, उनीहरूलाई के चाहिँ थप चाहिँ होइन पृष्ठपोषण दिन सकिन्छ, थप सहजीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले शिक्षक साथीहरूलाई पनि मैले चाहिँ सुझाव दिइरहेको छु। अब त्यस्तै गरेर यहाँको आधारभूत तह मुख्यतः अहिले हामीले 2081 शैक्षिक सत्र 81 देखि आधारभूत तहको परीक्षालाई पालिका स्तरमा अलिकति यसलाई अलि राम्रो बनाउनुपर्छ भनेर परीक्षा केन्द्र नै तोकेर होइन एसी परीक्षा जस्तो व्यवस्थित गरेर कपी पनि यहीँ हामी पालिकामै परीक्षण गरेर त्यो खालले नतिजा सुधार गर्नुपर्छ भन्ने हिसाबले हामी छलफल गरेका छौँ। र अहिले म आइसकेपछि नै यही अब 2081 अब 81-82 भित्रै हाम्रो गाउँ शिक्षा योजना पञ्चवर्षीय योजना हामीले तयार गरेका छौँ। अब यसलाई कार्यान्वयनमा लाने चुनौती छ। यहाँको जनप्रतिनिधिहरूले यहाँको शैक्षिक सुधारका लागि उहाँहरूले यो योजना अनुसार बजेट विनियोजन र कार्यक्रमहरू तय गर्नुभयो भने पक्कै पनि सुधार हुन्छ भन्नेमा छु भन्ने अपेक्षा छ मेरो। अब समग्रमा मैले गरेका गतिविधिहरू यिनै हुन्।
विद्यालयमा बालबालिकाहरूको चाहिँ स्वास्थ्यलाई ख्याल गर्दै पत्रु खाना यानि कि जङ्क फुडको अवस्था चाहिँ के कस्तो छ?
अब अहिले हामीले स्वास्थ्य शाखाको समन्वयमा पत्रु खाना निषेधित गर्नुपर्छ भन्ने एउटा अभियानै चलेको छ जिल्ला स्तरीय रूपमै। त्यो अन्तर्गत हामीले एउटा वडा यस पालिकाको वडा नम्बर 1 स्थित श्री छत्रपाली तीर्थदेवी माविमालाई जङ्क फुड निषेधित विद्यालयको रूपमा घोषणा गरिसकेका छौँ र क्रमशः अन्य विद्यालयहरूमा पनि जङ्क फुडलाई क्रमशः निषेध गर्नुपर्छ, यसलाई चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हिसाबले होइन बैठकमा शिक्षक साथीहरूलाई हामीले जानकारी गराएका छौँ। क्रमशः सबै विद्यालयमा पत्रु खानालाई निषेध गर्नुपर्छ, प्रयोग गर्नु हुँदैन भन्ने खालको चाहिँ अभियान चलेको छ। र दिवा खाजा पनि पालिकाभरि कक्षा बाल विकासदेखि 5 सम्म पढ्ने विद्यार्थीहरूले दिवा खाजा चाहिँ खान्छन्, त्यसमा चाहिँ पत्रु खानाको हामी प्रयोग गर्दैनौँ। त्यहीँ उत्पादित स्थानीय रूपमा उत्पादित स्वस्थ खाना होइन को प्रयोग गरिरहेका छौँ। यसरी क्रमशः अब सचेत गराउँदै जाँदा अब झ्याप्पै सबै होइन सुधारै हुन्छ भन्ने त छैन। क्रमशः चाहिँ यसलाई निषेध गर्नुपर्छ, यो स्वास्थ्यका लागि हानिकारक हो, यसले हाम्रो स्वास्थ्यलाई चाहिँ होइन दीर्घकालीन असर गर्छ भन्ने हिसाबले हामीले सचेत गराउँदै आएका छौँ। क्रमशः यो हट्छ।
अन्तिम प्रश्न, स्थानीय अभिभावक, शिक्षक र विद्यार्थीहरूलाई शिक्षा शाखाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
अब विद्यालयमा विद्यार्थीहरूको उपस्थिति अत्यन्त न्यून देखिन्छ। सबै विद्यालयका शिक्षक मुख्य जिम्मेवार बन्नुपर्छ शैक्षिक सुधारका लागि। उहाँहरूले अभिभावकसँग सम्पर्क गर्ने, विद्यालयको व्यवस्थापन समितिलाई सक्रिय बनाएर अभिभावकसँग चाहिँ होइन विद्यार्थीलाई विद्यालयमा ल्याउनको लागि प्रयास गर्ने चाहिँ गर्नुपर्छ। अब मुख्य जिम्मेवारको रूपमा शिक्षकहरू लाग्नुपर्छ। उहाँहरूले सिकेका, उहाँहरूले होइन तालिमबाट प्राप्त गरेका ज्ञानहरू, सिपहरूलाई कक्षा कोठामा इमान्दारी साथ प्रयोग गर्नुपर्छ र उहाँहरूले छुट्याइएको समय जुन आफ्नो घन्टी छ त्यो घन्टीमा पुरा समय कक्षा कोठामै उहाँहरूले व्यतीत गर्नुपर्छ, ताकि भोलि बच्चाले मेरो शिक्षकले नपढाएर मैले यो जानिनँ भन्ने खालको चाहिँ नहोस्। उसलाई आफू हामी जिम्मेवार सबै क्षेत्रबाट बन्नुपर्छ। र विद्यालय व्यवस्थापन समिति पनि अब विद्यालयको पूर्वाधार निर्माण गर्ने मात्र नभएर त्यहाँको शैक्षिक सुधारका लागि पनि व्यवस्थापन समिति सक्रिय हुनुपर्छ र त्यहाँको शिक्षक अभिभावक सङ्घ पनि शैक्षिक गुणस्तर सुधारका लागि सक्रिय हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै अभिभावकको त महत्त्वपूर्ण भूमिका छ। अभिभावक जबसम्म सक्रिय हुनुहुन्न, उहाँहरू सचेत हुनुहुन्न, अब विद्यार्थीको सिकाइ सुधार हुँदैन। अब विद्यालयमा बच्चा 6 घन्टा मात्रै रहन्छ शिक्षकहरूसँग, बाँकी समय अभिभावकसँग रहन्छ। अभिभावकले घरमा हुँदा उहाँहरूले ख्याल गर्ने, होइन, उहाँहरूले कति गृह कार्य गरेको छ, आज शिक्षकहरूले के के दिनुभयो भन्ने हिसाबले उहाँहरूले चाहिँ आफूले जान्दै नजाने पनि कापी हेर्ने होइन, किताब हेरिदिने, कति गर्यो बाबु भनेर चाहिँ हेर्ने गर्ने हो भने पक्कै पनि बच्चाहरू पनि अलिकति सचेत हुन्छन्, उनीहरू पनि पढ्नमा होइन रुचि राख्छन्। त्यस कारणले यो शैक्षिक सुधारको लागि अब गाउँपालिका होइन, शिक्षक अनि व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, अभिभावक सम्पूर्ण जिम्मेवार र जवाबदेही आफ्नो ठाउँबाट प्रयास गर्यो भने पक्कै पनि शैक्षिक सुधार हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
मायादेवी गाउँपालिकाको गाउँवासीहरूमा हार्दिक अनुरोध। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाऔँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक मायादेवी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, मायादेवी, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 07 6550181 मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र धन्यवाद। क्यामेराम्यानबाट साथ दिनुहुने यौनिक भुसाल र कृष्ण हरिजनलाई, त्यसैगरी कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक सुभाष खनाललाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।